हजुर नमस्कार दाइ, हजुर को हराएर आउनुभयो?
हजुर नमस्ते। नमस्ते। म बुवा हराउनु भएको छ होइन।
बस्नु नि। बुवा हराएको कति वर्ष भयो?
बुवा ठ्याक्कै 2080 साउन 4 गते हराउनु भएको।
हजुर,
अब यो साउनमा ठ्याक्कै 3 वर्ष पुग्दैछ।
के अत्तोपत्तो छैन?
केही अत्तो पत्तो छैन हजुर।
कसरी हराउनु भयो बुवा?
अब घरबाट सामान्य डायबिटिज र प्रेसर थियो होइन, अनि त्यसको मेडिसिन लिन जान्छु भनेर निस्किनु भएको।
हजुर हजुर,
अनि निस्केर बजारसम्म आउनुभयो, यही धनगढी बजारसम्म, मेन एलेन चोक भन्ने छ यहाँ, लक्ष्मीनारायण चोक ठ्याक्कै सेन्टरमै पर्छ होइन।
एलएन चोक थाहा छ मलाई।
अनि त्यहाँसम्म पुगेर फेरि घरमा फोन छुटेको रहेछ, घरमा फोन पनि गर्नुभयो, भाइले फोन उठायो। अनि त्यसपछि त्यो पसल कोमा काम गर्ने केटाको नम्बर मागेर फोन गर्नुभयो। अनि अब त्यहाँबाट घर जान्छु भनेर निस्किनु भएको, जानुपर्ने पूर्व पश्चिमतिरको अटोमा चढ्नु भएको। पछि अब प्रहरीसँगको उसमा चाहिँ सिसिटिभी फुटेजहरू चेक गर्दै गर्दाखेरि पश्चिमतिर यता चौराहातिर आउनुभयो। यो जो अहिले पदमराज पाण्डे
के नाम बुवाको? पदमराज पाण्डे बुवा। अहिले सम्पर्कविहीन भयो कति समय भयो?
अहिले सम्पर्कविहीन भएको 3 वर्ष पुग्न लाग्यो, 2.5 वर्ष कट्यो, अहिले 70 वर्ष पुग्नुभयो।
बुवा अहिले कति 70 वर्षको पुग्नुभयो?
यो मेरो ओम प्रकाश पाण्डे।
हजुरको शुभ नाम? बुवाको नाम पदमराज पाण्डे।
हजुर
केही भन्न मन छ दाइ? बुवा यदि हराउँदा परिवार पीडामा हुनुहुन्छ, केही जानकारी छैन, लास छैन, सास छैन, केही भन्न मन छ? कहीँ कतै भएको भए?
त्यही त, अब आफ्नो तर्फबाट सबै प्रयास गरियो होइन। अब जति सकिन्छ। अब अहिले यो सामाजिक सञ्जालमा पनि अब हजुरलाई फलो गर्ने धेरैजनाहरू हुनुहुन्छ होइन। यदि अब समस्या कस्तो देखियो भनेपछि उहाँले बजारमा नै मतलब ससानो व्यापार पनि गर्नुभएको, बजारसँग जोडिनु भएको मान्छे, अनि यत्रो हराउँदा यति अब प्रहरी प्रशासनले सहयोग गर्यो, आफूले पनि प्रयास गरियो, त्यति गर्दाखेरि पनि कुनै अत्तोपत्तो यही ठ्याक्कै पृथ्वीनारायण चौकसम्म त्यो अटो आएको देखिन्छ। पछि अटो पनि ट्रेस भयो होइन। अब त्यहाँबाट अहिलेसम्म पनि केही पत्ता लागेको छैन, केही जानकारी भएको छैन। तसर्थ अब यदि कसैले उहाँको अब फोटो अर्जुन सरले पनि अब त्यो पोस्ट गरिदिनुहुन्छ होला होइन।
हो, राख्छु।
अनि यदि कसैले त्यस्तो मान्छेहरू भेट्नुभएको छ कहीँ भने कृपया मलाई खबर गरिदिनु होला। म यहीँ ऐश्वर्य बहु क्याम्पसमा पढाउँछु। अब भनौँ न, मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेर अब नसकिएर एउटा हार खाएको अवस्थामा जो अर्जुन सर जस्तो मान्छे यहाँ आउनुभएको छ, मैले भित्रको पनि हेरेँ, दर्दनाक स्थितिहरू छ गार्जियनहरूको होइन। कोही छोराहरू हराएर, बुवाहरू हराएर, आमा बहिनीहरू हराएर आउनुभएको छ होइन। उहाँहरूको आँसु पुछ्नको लागि एउटा थोरै भए पनि जो आशा देखाउन भनेर आउनुभएको छ, त्यो एकदमै हार्दिक नमन छ यहाँलाई, यहाँ जस्तो युवालाई होइन।
Thank you, धन्यवाद दाजु, धन्यवाद।
अब मेरो समस्या पनि अब समाधान भइदिए धेरै राम्रो हुन्थ्यो। त्यसैले म र यहाँको प्रयासले एकदमै सार्थकता पाओस्।
प्रयास गर्छु।
यो सुदूरपश्चिमको नगरीमा यहाँहरू आइदिनु भयो अनि यति धेरै मान्छे, लगभग 100 जना जति मानिसहरू हुनुहुन्छ, उहाँहरूका पीडामा मलम लगाउने प्रयास गरिदिनु भयो, यसका लागि हार्दिक नमन। अब कसैले देख्नु भएको छ उहाँलाई फलो गर्ने, उहाँलाई सब्सक्राइब गर्ने मान्छेहरूले अथवा उहाँको भ्युवर्सहरूले कसैले केही इन्फर्मेसन त्यस्तो छ भने कृपया खबर गरिदिनु होला। अब उहाँसँग त पक्कै पनि मोबाइल छैन, घरमै छोडेर आउनु भएको थियो होइन।
हो,
अब केही न केही आइडीहरू मान्छे धनगढी भन्ने होला, नेपाल भन्ने होला होइन, नभए मेरो कलेजको नाम होला, मेरो अरू घरको परिवारको नाम याद नभए पनि, अथवा होइन 3 वर्षमा कस्तो अवस्था भयो के भयो, अब त्यही सहयोगको लागि हार्दिक अपिल गर्दछु।
म एकदमै बिन्ती गर्न चाहन्छु आदरणीय अभिभावक ओमप्रकाश पाण्डे दाजी, जो शिक्षण पेसामा आबद्ध एउटा समाजको असल व्यक्तित्व, धेरै विद्यार्थीहरूको गुरु पनि हुनुहुन्छ। आज सयौँ मान्छेलाई शिक्षा दिने मान्छे आज आफै पीडामा हुनुहुन्छ। आफ्नो अभिभावक, आफूलाई जन्म दिने जन्मदाता, घरको मूल्य मान्छे पदमराज पाण्डे बुवा हराउँदाको पीडामा परिवार तडपिएको छ। हराउँदा बुवा 67 वर्षको हुनुहुन्थ्यो, हाल बुवा 70 वर्षको पुग्नुभयो। 2013 सालको जन्म हो बुवाको। उहाँ 2080 साल साउनको 4 गतेदेखि धनगढीको मेन रोड एलएन चौकदेखि बुवा रिक्सा चढेर चौरातर्फ गएको देखिएको छ। त्यसपछि केही बुवाको बारेमा जानकारी छैन। परिवारले धेरै प्रयास गर्यो। ठेगाना अमरगढी नगरपालिका 1 गैरी डोटी डडेलधुरा हो। हाल धनगढी उपमहानगरपालिका वडा नम्बर 8 नवदुर्गा टोल बस्ने, नवदुर्गा टोल बस्ने यो पाण्डे परिवार अति पीडामा छ। बुवाका बारेमा जानकारी लिन चाहन्छ। म बिन्ती गर्छु, बुवा उमेरले 70 वर्षको हुनुभयो, कहीँ आश्रममा हुनुहुन्छ, पार्टी पौवामा हुनुहुन्छ, सहाराविहीन भएर कहीँ तडपिनु भएको छ, खाना पाउनु भएको छ, पाउनु भएको छैन, रोडमा सुत्नु भएको छ अथवा कहाँ हुनुहुन्छ, कसैलाई यदि केही थाहा छ भने भनिदिन आग्रह गर्छु। र म फेरि पनि यो भिडियो मार्फत के बिन्ती गर्न चाहन्छु भने, बाटोमा कैयौँ मान्छेहरू अल्पत्र भेटिन्छन्, ती भेटिएका मान्छेहरू कतै उहाँहरूको परिवारको सदस्य पनि हुन सक्नुहुनेछ। फोहोरी रहेछ, घिनलाग्दो रहेछ भनेर नछोडिदिनुहोस्। 3-4 वर्षसम्म कपाल नकाट्दा, 3-4 वर्षसम्म कपडा फेर्न नपाउँदा मान्छे चिनिँदैन दाइ, चिनिँदैन।
चिनिँदैन, बहुतै गाह्रो
त्यसकारण त्यो मान्छेलाई यदि देख्नुभयो भने नजिक गएर हेरेर सक्नुहुन्छ भने नुहाइधुवाइ गरिदिएर, सरसफाइ गरेर, च्याट्ट कपाल सपाल फालिदिएर, दारी सारी फालिदिएर नयाँ कपडा लगाइदिनु भयो भने सायद हामीले नचिनिरहेको मान्छे हाम्रै घरको सदस्य हुनसक्छ।
हुनसक्छ। हजुर,
त्यसकारण म बिन्ती गर्छु, यो मानवीय प्रयास, यो मानवताको अभियान हो। म वर्षौँदेखि हराएका मान्छेहरू खोज्ने अभियानमा छु। म देशैभरिका आश्रमहरू पुग्छु। अब म आश्रमभित्रका मान्छेहरूको अपडेटहरू सबैलाई अवगत गराएर एउटा नयाँ म्यासेज नेपाली समाजमा प्रवाह गर्ने गरी आएका छौँ। धनगढी केही पाइन्छ भन्दा पनि केही दिउँ भनेर आएको, म यहाँ केही लिन आएको छैन। कसैको काम गरे बापत हामीलाई कुनै शुल्क पनि चाहिँदैन। त्यसकारण यति हो मेरो चाहना, यस्ता अभिभावकहरूलाई पीडा नहोस्, यस्ता दाजुहरूले आफ्नो बा आमा भेट्न पाउनुहोस्, आफ्नो बा भेट्न पाउनुहोस्, आफ्नो मुली मान्छे भेट्न पाउनुहोस्। बरु कि एउटा एक चिज पाउनु, कि लास पाउनुहोस् कि सास पाउनुहोस्, बरु एक चिज पाए उहाँले आफूले गर्नुपर्ने कर्म गर्नुहुन्थ्यो, ए बुवा त हुनुहुन्न भनेर एउटा पाटो त हुन्थ्यो। तर अहिले त उहाँलाई निन्द्रा लाग्दैन। हो, अरूलाई शिक्षा दिन पढाउनु त पऱ्यो, जानु पऱ्यो, तर एक मनले उहाँको मन रोइरहेको छ। घरमा अरूले चिन्ता व्यक्त गर्नु छ, त्यसपछि उहाँको मन पनि उही त मान्छे हो, गाह्रो हुन्छ। अहिले यही बिचमा हामी आएको बेलामा बुवा पदमराज पाण्डेलाई खोज्न आउनु भएको छ। बुवाका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले प्लिज हाम्रो नम्बर 9801564808 फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासका लागि सबैले साथ दिनुहोला, सबैले साथ दिनुहोस्। आशा छ यो प्रयास सफल हुनेछ। छिटै बुवालाई भेटाएर धनगढी ल्याएर बुझाउन पाइयोस्। यो माछा सबैसम्म प्रवाह होस्। नमस्कार।